हाई, के छ कालो?
हाई पुनो,
ठिक छैन, ठिक छैन,
हुँ? के भयो?
के भयो?
बस्नु न।
के भयो?
यस्तो लबी डबी हेर्न पर्छ फेरि मैले।
ल के भयो फेरि?
के भयो? ले, What happened?
हाम्रो लबी डबी देख्छ के गरेर बस्नु त मुख फुलाएर?
तिमीले नै मिलाइदिएको होइन? के भयो फेरि?
के भयो बेबी?
What happened? के भयो भन न त, दाइ छ त यहाँ, सेयर गर।
अब लबी डबी नहुनु। के दि
किन?
के गर्छ यो केटी?
एउटा केटी यहाँ
को
ठोकिदिउँ तर ठोक्न त ठोकिसकेँ।
को को के को सरिना भन्ने?
सल्ना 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 सुट्टी
सरिना सुट्टी भनेको चाहिँ को फेरि?
मैले चिनिसकेँ।
को भन त? को के भयो भन न, के भएको चाहिँ के खासमा चाहिँ?
मेरो बोयफ्रेन्ड उडायो के?
कसरी उडायो तिम्रो बोयफ्रेन्ड चाहिँ फेरि?
कस्तो प्लेन हो उडाउनुलाई फेरि कस्तो कुरा गर्छ?
अनि उड्यो त नि मसँग।
ए बेबी जोक नगर न।
ए जोक गरे होइन क्या, सिरियस हो भने मसँग मैले तिनीहरू दुइटा प्राइभेटमा भेटेको होइन कुरा गर्नलाई, त्यसलाई केटा मिलाइदिनु पर्यो अरे। लास्टमा त मेरो बोयफ्रेन्डलाई लाइन हानिरहेको थियो।
अनि
अनि मैले त्यसलाई भेट्न बोलाएको, अनि त्यसपछि हामी त्यहाँदेखि झगडा पऱ्यो क्या। अनि मैले त्यसलाई भुताल्दै, अनि सरिन फेरि त्यहीसँग पछि लगाएर गयो।
पच्ची बाँच्दिनु पर्छ नि मुख फुट्ने गरी गयो। यो सरिन के भएको? दुई केटी देख्नै हुँदैन यो सरिनलाई त आजभोलि त खोइ के भएको यार?
मलाई त कस्तो रिस उठ्छ के, एउटा केटीले पुग्दैन। मैले त्यसलाई यस्तो एफोर्ट दिइरहेको थिएँ है, फर्स्टमा ऊबाट एफोर्ट आइरहेको थियो, त्यतिखेर मैले केही पनि गरेको थिइनँ, ल गल्ती गरेर आफ्नो ठाउँमा छ। त्यसपछि त मबाट मात्रै एफोर्ट आइरहेको थियो कि ऊबाट अह मैले भिडियो हालौँ भन्दाखेरि पनि त्यसलाई त केही मतलबै थिएन कि मलाई त। अनि मेरो साइडबाट मात्रै एफोर्ट आइरहेको थियो।
कुरा चाहिँ के भएको थियो?
त्यही नै भएको, अर्को केटीले उडायो के।
अनि के तिनीहरू रिलेसनमा
क्लियरिफाई गर त।
तिनीहरू रिलेसनमै छ, रिलेसनमै छ।
बसिसक्या हो? कसरी?
तिनीहरू दुईजना भेटेको है, प्राइभेटली भेटेको। अनि त्यसपछि मलाई चाहिँ के रिजन दियो भन्दाखेरि के अरे केटा मिलाइदिनु पर्यो अरे। मेरो बोयफ्रेन्ड दलाल हो होइन नि त, होइन? अनि लमी हो होइन नि त, किन मेरो बोयफ्रेन्ड नै चाहियो भनेर भनेको। अनि त्यसपछि हामी साथी मात्र हो अरे, जब कि सरिनले कम्प्लिमेन्ट हालिरहेको छ क्या त्यसको फिगरको, त्यसको कपालको।
तिम्रै अगाडि
मैले सुनेको थिएँ, मेरो अगाडि चाहिँ भन्न त भनेन, तर पनि कम्पेयर गर्दाखेरि चाहिँ यो पनि राम्रो त्यो पनि राम्रो जस्तो गरिरहेको थियो।
दुइटैलाई पड्काउनु नि गाला साला रन्किने गरी।
कस्तो पड्काउनु फेरि?
त्यसलाई त पड्काएको हो।
अनि कस्तो नपड्काउनु त आफ्नो गर्लफ्रेन्डको अगाडि अनि केटी राम्रो, वा जिउ राम्रो, फिगर राम्रो भन्दा रिस उठ्दैन?
त्यही भएर तपाईँ त्यस्तो गर्नुहुन्छ भने त यहाँ अर्को केटा आयो भने तपाईँले छोड्नुहुन्छ?
के अब एक त हेर, म कसैको सपोर्ट यो के अरे म्यास्कुलिन फेमिनिन भनेको होइन मैले। तिमीले के त्यो देखेको थियौ, त्यस भनेको सुनेको थियौ?
सुनेको थिएँ, मलाई त सुनाउने मान्छे छ, टन्नै छ सुनाउने मान्छे।
सुनाउने मान्छेले त त्यसो त अहिले घरमा के भइरहेको छ भनेर सुनाउँदैन
नाइ त्यहाँ उसँग
त्यसले मेरो अगाडि पनि
त।
भेट भएको अरे नि त, भेटेको रे।
कम्पेयर गर्यो के त, त्यसको फिगर राम्रो रे यस्तो उस्तो भन्यो अनि त्यो मलाई चित्त बुझ्छ, मेरो आफ्नो मान्छे पो हो त त्यो त। मैले कति एफोर्ट दिएको छु देख्नुहुन्न? त्यो केटीको घर कहाँ हो?
उसलाई थाहा होला नि, ऊ पनि गएको थियो ल पक्कै हुनुलाई।
मलाई चाहिँ कहाँबाट थाहा हुन्छ हौ?
त्यो केटीको घर कहाँ हो? मलाई त्यसको नम्बर चाहियो, मलाई चाहियो।
पढिसक्यो, नम्बर चाहिँ छैन मसँग, घर चाहिँ चिनिसक्यो।
मैले त अझ रिक्वेस्ट गरेको क्या सरलाई, म्यानेजमेन्ट टिमलाई रिक्वेस्ट गरेर त्यो केटीलाई भेट्न बोलाएर त्यो दुइटालाई राखेर कुरा गर्दाखेरि हात हालेको हो, अझ मेरो मुखैमा गर्दै आयो कि।
फर्स्टमा कसले हात उठायो त्यसले कि तिमीले?
त्यो त अब मैले हो, किनकि मेरो माया गर्ने मान्छे लगेको नि त।
ए बेबी
त्यहाँ हात उठाउनु गल्ती हो, जे गर्ने मुखबाट गर्ने, हात उठाउनु
नाइ नाइ
ए
हुँदैन कहिले पनि कसैलाई।
नाइ, के नि मेरो मान्छेलाई लगेको अनि
हान्ने हो भन्दा के गर्छ? हान्ने हो,
कसरी हान्ने हो?
मेरो केटा लगिरहेछ, मेरो माया
यसरी हान्ने।
अब लगेको देख्यौ, लगेको देख्यौ, ल परेको देख्यौ
गरेको मान्छे तानिरहेछ। दिदीलाई यहाँनिर अर्को केटा आएर लग्यो भने तपाईँ के हेरेर बस्नुहुन्छ?
लैजाऊ लैजाऊ, म बिहेमा आउँछु, मासु भात खान्छु भन्छौ।
एक्सन लिनुहुन्न? यो त केही पनि होइन, यो त जस्ट ट्रेलर हो। मैले फिल्म देखाउँछु त्यसलाई अब।
होइन? यस्तो नि त 100%
अह
बेबी डर, म छु तिम्रो साथमा।
त्यही हो त, गएकै हो त्योसँग भन्ने कुरा छ नि त फेरि यार। भन्नु त्यस्तो भनेको होइन मैले पनि, नराम्रो भन्नु खोजेको होइन।
अब त्यस्तो
अब आज आएर तपाईँलाई त्यो केटी पर्यो, मन पर्यो, त्यसको सपोर्टमा बोलिरहनु भएको छ यार।
अब त्यसो त सुरुमा बाजिरहेको थियो त्योसँग त,
हो मन पर्यो हो।
म झन् दिदी भिनाजु भनेर बोलाएर यहाँनिर कुरा गरिरहेको छु।
सुरुमा बाजेको होइन मैले यार,
को बाजे? ए म पो बाजे त।
म पनि त बाजेको थिएँ नि त त्योसँग।
अनि पछि चाहिँ के खानु गएको त? त्यही फिगर देखेर गएको?
कति मान्छे राम्री छ र त्यो बाँस जस्तो, त्यो दुइटा बाँस यस्तो गर्दाखेरि आगो बल्छ।
राम्री त हो, त्यही बासै हो त्यो, त्यसलाई त मैले ठोक्छु के दि।
जाऊँ, म पनि ठोक्छु।
जाम
तिमीले ठोक्ने सोक्ने कुरा
मेरो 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 यी मेरो पनि
छिटो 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 छिटो।
नगरी बस यार।
हिसाब किताब बाँकी छ त्योसँग।
दाइ कसैले पनि आफ्नो माया गरेको मान्छे अरूसँग हेर्न सक्दैन क्या, जे म अरू कुरामा कम्प्रोमाइज गर्छु।
सक्दैन कि कुरा गर नि त, कुरा गरेर पनि त सर्ट आउट त हुन्छ नि त।
गरेको हो क्या, गरेको हो,
अनि अनि हात किन उठाएको त?
त्यो कति चिच्याउँछ, कति चिच्याउँछ त्यो। आम्मा
हात चाहिँ किन उठाएको तिमीले?
किन नउठाउने?
गल्ती तिम्रो त्यहाँ छ, हात उठाउनु हुँदैन।
म सब अह नाइ, म सबै कुरा सहन सक्छु, तर मेरो
हान्ने हो।
तिमी चाहिँ जे पाइ त्यही नसिकाइबस्छ बहिनी हो, सानो छ।
मान्छेलाई अरूले हेरेको सहन सक्दिनँ।
अनि त्यसले चाहिँ अनि हेर अर्काको बुढा बोयफ्रेन्ड पट्याइदिने हो त नि।
त्यही जब कि घर बनिरहेछ, अर्काको घर बनिरहेछ भने सुन्नु यहाँ, अर्काको घर बनिरहेछ भने त्यो थर्ड पर्सन आएर बिगार्ने त्यसको के?
चल मुद्दा हालिदेऊ, मुद्दा हालिदेऊ, मुद्दा हालिदेऊ बेबी। अन्त
अझ फिगर राम्रो रे हौ।
तिनीहरूको त सरिनलाई किन हान्ने?
सरिनलाई चाहिँ हान्नुपर्ने हो नि त तिमीले, अर्कोलाई होइन। अनि सरिनले तिम्रो अगाडि कम्प्लिमेन्ट गरिरहेछ भने त्यो केटीलाई चाहिँ किन कुट्नु त?
त्यो केटी हाम्रो बिचमा आएको।
आफ्नो मान्छे ठिक हुनु परेन सुरुमा।
हुँदैन। यहाँनिर अर्को केटा आयो भने तपाईँले दिदीलाई कुट्नुहुन्छ कि त्यो केटालाई कुट्नुहुन्छ? दिदीलाई कुट्न सक्नुहुन्छ?
त्यो त कहाँ कुट्नु सकिँदैन, सकिँदैन।
म त हात हाल्न सक्दिनँ उहाँलाई। उहाँले जेसुकै गरोस्, मलाई प्रब्लम भनेको त्यो केटी देखियो।
सरिनले त अनि तिमीले सरिनलाई हात हाल्यो भने त तिमीलाई त अनि एक दियो भने त डाँडा पारी पुग्ला नि त फेरि।
दिएको कुरा होइन, म माया गर्छु उहाँलाई, मलाई सरी नै चाहियो के।
कसले कसले दिन्छ मेरो बहिनीलाई?
त्यत्रो एफोर्ट
तिमी मेरो बहिनी होइन, मुला छोडेर जाने केटा फेरि तिमीलाई वापस चाहियो।
त्यत्रो एफोर्ट दिएको हो क्या मैले। म अट्याच थिइनँ सुरुमा, अहिले म अट्याच भइसकेँ।
हेर आज तिमीलाई छोडेर गयो होइन अर्को केटीसँग, ल तिमीले जसरी भए पनि त्यसलाई फकाएर ल्यायो है, सुन न फेरि फकाएर ल्यायो है, फेरि अर्को केटीसँग जान्छ भनेर के ग्यारेन्टी छ तिमीसँग?
उहाँ त्यस्तो खालको मान्छे होइन क्या दि.
जान्छ जान्छ, पल्केको हो सरिन आजभोलि निकै पल्केको छ, त्यही भएर त यसको बिहे नै भएको छैन अहिलेसम्म।
म छोड्न सक्दिनँ। मलाई त्यो केटी चाहियो क्या दि. तपाईँ जे सुकै गर्नु जानु, हामी चाहिँ
त्यतिखेर चाहिँ किन नबोलाएको हामीलाई तिमीले?
ल ल म त्यसमा सपोर्ट गर्छु।
कसरी बोलाउने जब कि तिनजनालाई मात्रै राखिदिनु भएको थियो क्या। मैले त्यही पनि रिक्वेस्ट गरेको भने मलाई त्यो केटी भेट्नै छ भेट्नै छ भेट्नै छ भनेर।
सुन बेबी, सुन न, मुद्दा हालिदेऊ
त्यो त म गरिदिइहाल्छु नि।
के को मुद्दा?
जाउँ अदालत जाऊ।
मुद्दा चाहिँ के को फेरि? मुद्दा चाहिँ के को?
बोयफ्रेन्डले छोडेको,
त्यो मसँग इन्गेज थियो
बोयफ्रेन्डले के हो?
दा, इन्गेज भएको छौँ हामी, इन्गेजमेन्ट जोक होइन यो कुनै।
इङ्गेजमेन्ट भएको छ यिनीहरूको।
त्यसलाई आज
बिहे त गरेको छैन नि त होइन? मुद्दा
ए अँ
जे भए नि इन्गेज
कसले को त हाल्छ
छोडिदिने
भएको नि।
मुद्दा चाहिँ यार? तिमीहरू
छोडिदिने पट्याउने छोडिदिने,
ए त्यस्तो भनेर हुन्छ, त्यस्तो भनेर हुन्छ?
त्यति सजिलो छ?
कुरा गरौँ न अन्त, कुरा गरौँ, म छु त होइन।
कुरा गरेर सल्भै हुँदैन क्या यो कुरा। कि त त्यसलाई म मार्छु कि त म मर्छु।
कुटौँ त्यसो भए। मार्छु
कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ।
मार्छु मार्छु, मसँग कुरा नगर।
म माया गर्ने मान्छेको अगाडि यति त गर्न सक्छु, कुटिहाल्छु नि।
हेर, कुट्नु अस्ति कुटिसकेको छौ तिमीले। हेर,
अझै कुटुम जाउँ।
100% हुँदैन कि आफूले पनि हेर्नुपर्छ त त्यो कुरा। अब त्यो अरूको मुखबाट सुनेको हो, यताउता गरेर गरेको हुन्न कि।
म सक्दिनँ क्या दाइ। सरिनले मलाई एक थप्पड हान्यो भने म सहन सक्छु, तर त्यो केटी त्यो थर्ड पर्सनले मलाई हात हाल्ने त्यो को हो? त्यो न मेरो बाउपट्टिको न मेरो आमापट्टिको, त्यो हो चाहिँ को?
त्यही भने त्यो फेरि बिचमा घुस्दी रहेछ क्या।
अरूको रिलेसनमा क्या दि, त्यो हो चाहिँ को हो?
अँ अनि अलिकति पैसावाला केटी देख्यो भने त लिपिक्कै क्या, आम्बो बाफ्रे।
त्यति भन्नु न। पैसा पैसा सरिनले खर्च गर्छ, त्यसलाई पैसा चाहियो। त्यसले के भनेको थियो, मलाई त धन सम्पत्ति भएको केटा चाहिन्छ।
अँ
त्यो आफू त्यो फेक नर्स हो एक त पहिलो कुरा, त्यसले कमाउँदै कमाउँदैन, त्यसलाई कस्तो, त्यसलाई खर्च गर्ने सुगर ड्याडी चाहियो, त्यति हो।
केयर गिभर हो, केयर गिभर हो त्यो, नर्स होइन। अनि सरिन के त्यसको सुगर ड्याडी देख्छ, त्यो चाहिँ सुगर मम्मी जस्तै देख्छ सरिनको।
छिटो
कुन एङ्गलबाट चाहिँ सरिन चाहिँ सुगर ड्याडी देख्छ?
त्यो केटीलाई भेट्ने भेट्ने रे, म त्यसलाई काटिदिन्छु त।
कहाँ? ओइ काट्नु त हुँदैन, हात खुट्टा भाँच्दिउँ।
जे पाइ त के बोलिरहेको?
अँ काट्ने नै हो, काट्ने नै हो।
अँ कहाँ काट्छ त? हावा कुरा नगर न, हात खुट्टा भाँचिदिने बरु, काट्नु साट्नु हुँदैन।
फर्स्ट अफ अल यता यता सुन, यता सुन,
दि म्याग्नीलाई अरूले लग्यो भने हेरेर बस्नुहुन्छ,
यता सुन न,
जाओस् म त
हेरेर बस्नुहुन्छ, हेर्न।
नाइ सक्दिनँ, तर म काट्न चाहिँ
ए
सुन सुन सुन।
काट्दिनँ।
फर्स्ट अफ अल है, एउटा कुरा तिमी पनि याद गर, तिमी पनि सुन, तिमी ल
ल तिमी अलिक पर बस नि त, गरेर कुदिरहेछ,
त्यसको त्यो त्यत्रो भुत्ले भुत्ला थियो।
बहिनीसँग बस, बहिनीसँग बस, ल बहिनीसँग बस।
ओ my गड.
रिसाइरहेछ अहिले हानिदियो भने मलाई।
तिमीलाई क्या ल अब दुईजना, तिमी पनि सुन, तिमी पनि सुन्नु, valuable lesson. First of all, छोरो मान्छे भनेको एउटा यस्तो जात हो नि, कुकुरभन्दा घिनलाग्दो जात हो छोरो मान्छे भनेको, बुझ्यौ है?
तपाईँ
म पनि मेरो 100% ट्रस्ट नगर भन्छु म त उसलाई, सिधै 100% ट्रस्ट गर्नु नै हुँदैन, गर्नु नै हुन्न क्या।
हो कतिखेर जिताएर चिप्लिन्छ थाहा नै हुँदैन।
म अट्याच भएँ क्या
र यस्तो नि त ट्रस्ट भन्ने कुरा हुन्छ क्या एउटा बेबी।
ट्रस्ट।
त्यही ट्रस्टमा अडिने हो, गएकै देखेको हो, 100% आँखाले देखेको, फोनमा देखेको भनेर ल ठिक छ, म सपोर्ट गर्छु मेरो बहिनीलाई ल।
अब तिमीले सरिन गएकै देखेको हो, सरिन चाहिँ रिलेसनमै छ त्यो केटीसँग भने चाहिँ
तर सुनेको भरमा त म गर्न सक्दिनँ फेरि यो कुरामा।
तर मैले जब त्यसको अगाडि नै हामी तिनजना हुँदाखेरि कस्तो फिगर राम्रो भन्दाखेरि सरिनले उता उतै आँखा गाड्यो क्या।
बहिनी पानी ल्याइदिनु न ल।
उतै फर्केर हेरो, अनि त्यति बेला त त्यसरी
अँ अँ अनि त्यो
त्यतिखेर दिनुपर्छ।
झगडा पनि त दिनु नि,
केटी र मेरो झगडा पर्दाखेरि पनि त्यो सरिन खै कहाँ लुक्न बस्या हो, कहाँ गएको हो थाहा छैन, हेरेर बसिरहेको थियो।
भाग्यो
त्यसलाई मेरो माया थियो भने त मेरो सपोर्टमा आउँथ्यो नि त।
छुट्याउनु आएन, छुट्याउनु आएन।
अह
अनि तिमीले मर्ने गरी हानेको रहेछ नि,
त्यो केटीलाई त हान्न त हाने त,
मर्ने गरी हाने
भुताल्दै हो मैले।
उसले भन नि त भुतालिदिएको भनेर।
हो र,
यतिकै छोड्छु क्या हो,
ब्लु हानेनौ
त्यो त हानेन।
कपाल सपाल निकालिदिनु पर्थ्यो नि सबै, बरु एउटा
गर्नु।
के गर्ने भन्नु, मलाई अरू कुरा थाहा छैन।
कपालै फ्याँक्यो होला।
छिटो
मेरोबाट चाहिँ यही हो, हेर म 100% नगरिदिनु
जाम, म चाहिँ हानिदिने हो गएर,
म नि हान्ने नै हो।
आफूले। अहिले
हात खुट्टा चाहिँ भाँच्नु।
म त्यसलाई
तिमी चाहिँ के के सिकाइरहेको सानोलाई
अनि के त अनिखेर
एक्सन लिन्छु दा, एक्सन लिन्छु म त्यसलाई।
के गर्छौ लु भन नि त, लु के गर्छौ?
जे पुलिस केस गर्न पनि सक्छु।
किनभने मसँग फोटो पनि छ, ब्लड निस्केको थियो नि, ब्लड निस्केपछि सकियो हो कि होइन? थाहा छ कि नै?
म्यानेजमेन्टलाई थाहा थियो कि गरेन यो कुरा? सुरुमा सुरुमा म्यानेजमेन्टलाई कुरा गरे कि गरेन यो बारेमा?
थाहा छ कि नै? यो बारेमा त भेट्ने भनेर गरे हो, यो भुताल सुताल मैले गरिनँ, किनभने मेरो माया गर्ने मान्छे खोसेको छ, म गल्ती छु, म गलत छुइनँ, म चुप लगाएर बसेँ।
अनि सेकेन्ड अफ अल सरिनसँग कुरा गरेको कि गरेन? के भन्छ?
गरेको त्यो त्यहीसँग भाग्यो के।
के भन्छ? ए त्यसलाई नै लिएर गयो, चप्पलले दिनुपर्ने नि पछाडिबाट टुइलो भएर।
त्यसले मलाई घरमा घाटको बनाएर गयो क्या, किनभने म इन्गेज छु। हेर्नु एउटा कुरा, म अरूसँग जान पनि सक्दिनँ, म अट्याच भइसकेँ।
मलाई पो रिस उठ्यो यार।
म पुलिसको साथ नि
अँ
कसलाई चाहिँ?
त्यसलाई, केटीलाई।
जाउँ।
केटीलाई चाहिँ किन हाल्ने? केटालाई हाल न, केटीलाई चाहिँ किन?
किन
केमा इन्भल्भै छैन कस्तो गरेर गर्नु?
अनि त्यो केटी अर्काको केटा खोज्नु आएको छ नि त।
इन्भल्भ छैन? मेरो घर बिगार्न आएको छ त्यो, किन इन्भल्भ छैन?
अब त्यहाँ पुलिस केसमा गएर चाहिँ के भन्छ? मेरो केटा
केटा
के भन्छु नि, मलाई लुच्न आयो, मलाई के अरे बुलिङ भयो, हेरेसमेन्ट भयो भन्दैछ।
खोज्न आयो भन्छ तिमीहरू? कस्तो कुरा गर्नु?
सेल्फ डिफेन्सको लागि हान्दै भन्नु।
हान्नु त तिमीले हानेको रहेछौ मैले।
अनि के त नि आफूलाई उयो गर्न पाइन्छ?
नै होइन, किनकि त्यो मेरो रिलेसनमा हो नि त। अझ त्यसले त ल हाने अरे, मैले हाने अरे, त्यसो के भएको छ? केही पनि भएको छैन। मेरो त खुन निस्क्या क्या दा, खुन निस्क्या।
खुनको बदला खुन।
अनि
यो मान्छे के के सिकाएर कि बहिनीलाई?
उसको खुन निस्केको छ, सुनेनौ?
ठिक छ त, त्यसको सल्युसन पनि हुन्छ त होइन?
के सल्युसन?
कुट्नै पर्छ भन्ने केही छ?
त्यसले मलाई न हस्पिटल लग्यो न केही, के सल्युसन? त्यसले उल्टै मेरै पार्टनर लग्यो, के को सल्युसन?
सरिनलाई चाहिँ के छ न बरु?
किन? उहाँको गल्ती नै छैन नि, त्यो केटी हाम्रो बिचमा हो, उहाँको के गल्ती?
आफूले माया गरेको मान्छेलाई त दुःख दिन सकिँदैन नि त।
म केही पनि गर्न सक्दिनँ सरिनलाई।
देख्यौ केटी मान्छेले कति माया गर्छ, केटा मान्छेहरू त बोका।
त्यो केटीमै प्रब्लम छ, त्यो केटीमै प्रब्लम छ। छिटो है दा, हे ल्याङ नहान्नु न, छिटो त्यसको नम्बर पत्ता लगाउनु
के होला त?
छिटो।
आम्बो राखेको रहेछ नम्बर।
के को लाग्छ यहाँनिर हेर्नु
केही हुन्न क्या, चाहियो मलाई,
अनि किन हेरेको त?
खोजेको
चाहियो।
थिएन भने चाहिँ किन हेरेको?
कहाँबाट यहाँ कति बज्यो भनेर हेरेको, टाइम पनि हेर्नु नपाउनु,
ल्याउ
छिटो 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 दा,
सलिना बेबी भनेको होला, अझ हेर्नु पर्यो।
कस्तो कुरा गर्ने यार। राख्छ त्यो लुती न लुती बास छ, त्यस्तोलाई म सरिना बेबी भनेर राख्छु।
छिटो।
निकाल उयो पिन निकाल।
कस्तो खालको केटी हुन्छ यार, घर बनेको देखि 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 किन घुस्नु क्या दा? म त खोइ मलाई जतिसुकै त्यो केटा मान्छे मन परोस्, त्यसको गर्लफ्रेन्ड छ भन्छ कि म बिचमा जाँदै जाँदिनँ के, बुझ्नु परेन भने।
यस्तो यता हेर, न त म तिम्रो सपोर्ट लिन्छु, न त सरिनको सपोर्ट लिन्छु, न त उसको सपोर्ट लिन्छु, कसैको म सपोर्ट लिन्न।
त्यो क्या
फ्याक्ट कुरामा गरेर गर्ने हो। जब तिमीले त्यो देखिसकेपछि 100% हो भने मात्रै गर्ने, त्यो सुनेको भरमा गरेर काम छैन त मलाई।
के सुनेको भरमा मेरै आँखा अगाडि कम्पेयर गर्दाखेरि, अनि कम्पेयर गर्दाखेरि त्यसलाई कम्प्लिमेन्ट गरेपछि म चुप लाग्छु?
हो लु, त्यो गर्यो, त्यो कम्पेयर गर्यो, त्यतिखेर तिमीले ठेगाउनु पर्दैन त्यो
ओए मेरो अगाडि त कसै मेरो तिमीले त नि कसै केटीको तारिफ गर्यो भने त तिम्रो त म त भच्काइदिन्छु मुख सुख।
अनि
फ्याक्ट कुरा गर्नु ए हो, त्यो त हो, त्यो त हो, जोकमा बोल्दैछु म पनि।
मलाई रिस उठ्यो, छिटो भन्नु,
ए हाम्रो देख्दा चाहिँ के रिस उठेको त नि तिमीलाई?
के भयो?
यही देखाउन हो?
नै
जाऊ बहिनीसँग गएर बस,
बस्दिनँ, मलाई हान्छ मात्रै यसले।
आउनु यता, ए त आउनु न छिटो,
ल भन त के गर्ने के गर्ने
जाऊ बहिनीसँग गएर।
ए न यता आउनु।
त्यो चाहिँ भन, के गर्ने त्यो चाहिँ भन। अब
कस्तो के गर्ने कुरै सक्यो, तपाईँ राख्ने कुरा गर्ने सक्यो।
अह के राख्ने नि, के हाल्ने नि?
के केस हाल्छु र केस हाल्छु, त्यो 100% देखेको छोरा तिमीले त्यो कुरो बोल्नु मिल्छ?
देखाएको छु, देखाएको छु, म त के हाल्ने हो?
जतिखेर छोरा मान्छे गल्ती हुन्छ भने के हुन्छ?
अह नै, मेरो यो नङ सबै गएको छ, मेरो यो नङ यहाँ हेर्नु, यहाँ नङ सबै गएको छ, खुन निस्क्या थियो, फोटो पनि छ मसँग, प्रुफ राखेको छु।
ए कति राम्री भनेपछि छोरा मान्छे गल्ती हुँदैन। खुन खुन
डुप्लिकेट नङ हो त्यो,
के को डुप्लिकेट नि, नेचुरल खुन निस्केको देख्नु यहाँ, यी मसँग फोटो पनि छ, हेर्ने हो भने खुन नै निस्क्या हो,
नङ ल्याउ न पहिला यता।
देखाइदिनु, देखाइदिनु फोटो।
खुन निस्क्या छ।
ए खुल्केछ नि त हात त।
अनि यो पार्ट पुरै दुख्या छ, यत्तिकै छोड्छु म।
तिमीलाई हानी त्यहाँ हानी तिमीलाई हानी
अँ
अनि तिमीले चाहिँ हान्यौ कि हानेनौ?
हो,
हाने
अनि भनेर
उसले त भुतालो
के रे, म
त सक्यो।
मात्रै रे के।
त भुताले हो नि त, त्यसको ल केही भएको छ भने ल कुरा गरौँला, त्यसलाई केही पनि भएको छैन, मेरो त खुन निस्क्या छ।
तिमीलाई अब के गर्नु पर्यो ल भन त, जे भन्छौ त्यसमा सपोर्ट हो म।
पुलिस केस गर्ने, ठोकिदिने, त्यही हो।
पुलिसले
पुलिस केस गरेर अझ ठोकिदिने।
अँ पुलिसले अगाडि पनि ठोक्छु त्यसलाई मैले।
जाऊँ न त, कहाँ हो त्यसको घर पत्ता लगाउनु त।
कहाँ हो ऊ थाहा होला नि, कहाँ हो?
म्यानेजमेन्ट टिमलाई थाहा हुन्छ, म्यानेजमेन्ट टिमलाई थाहा हुन्छ।
छिटो
अब कोटेश्वर भनेर त्यो थाहा छ मलाई, त्यति थाहा छ।
ए
त्योसँग कुरा गर्दाखेरि के बेबे,
उता कुरा नगर्नु नि, उसको सपोर्टमा बोलिरहेको छ नि होइन,
अँ
म कसैको सपोर्टमा बोलेको होइन, न तिम्रो सपोर्टमा न सरिनको सपोर्टमा।
थाहा।
ए म छोरो मान्छे मात्रै गलत हुन्छ भन्नु हुँदैन क्या मेरो नानी।
के को छोरा न छोरी, मैले यहाँ म छोरी भएर त्यसलाई नै गलत भनिरहेको छु त, छोरी नै गलत छ भनिरहेको छु त।
तिमी क्या सरिन आयो भने चान्स दिन्छौ अझै?
दिन्छु।
ए यस्ता छ, के भन्छौ अब आफै भन।
माया हो क्या त, तपाईँले दिदीलाई चान्स दिनु भएन।
माया हो। मैले पनि त हजुरलाई चान्स दिएँ। यसो गरौँ त्यसो भए, यसो गरौँ न त त्यसो भए।
म छोड्ने मुड, मैले यस्तो के यस्तो भयो क्या दिदी, झगडा झगडामा ल ब्रेकअप गर्ने हो भन्दा मैले अँ भने रिसमा, तर माया त छ नि त। अनि त्यति भन्दैमा उसले छोडेर जानुपर्छ मलाई, त्यही पनि त्यो केटीसँग
यस्तो गरौँ, अब प्रुफ त चाहियो नि त हामीलाई, प्रुफ छैन नि त।
छ प्रुफ मेरा।
त्यो मलाई यति भाँचेकोमा प्रुफ हुन्छ?
यति रे खुन निस्के भने
अरू नै प्रुफ चाहियो। त्यो केटी र सरिन चाहिँ साँच्चीकै रिलेसनमा हो भन्ने कुरा चाहिँ प्रुफ चाहियो के। अब तिमीलाई म सिकाउँछु, त्यो पेनवाला क्यामेरा हुँदैन,
यस्तो गरौँ, ग्लासवाला
सरिनको कतै लुकाइदेऊ भेटेर हो।
दाइ,
ए सुन न मेरो कुरा, लुकाइदेऊ होइन, अनि त्यहाँबाट सबै क्याप्चर हुन्छ क्या त्यहाँ।
त्योभन्दा यस्तो गरौँ बरु, तपाईँहरू सरिनसँग राम्रै छ नि त, जे भए पनि थाहा छैन नि त। तपाईँ यस्तो गर्नु, तपाईँ मसँग भेटेको नभन्नु होइन, सरिनलाई र त्यो केटीलाई बोलाउनु, भेट्न बोलाउनु होइन। अनि त्यसपछि कहाँनिर भेट्ने हो मलाई पनि इन्भल्भ गर्नु, मलाई नि बोलाउनु, तर म त्यहाँ आउँदिनँ, फोटो खिच्छु साइडमा बसेर फोटो खिच्छु। त्यसपछि तपाईँले यस्तो भन्नु क्या, मेरो कुरा नगर्नु, मलाई गलत देखाउनु, अँ त्यसले यस्तो गरे, यो यस्तो केटी उस्तो केटी भने मेरो बारेमा भन्नु।
ए म त नै फेक पनि भन्न सक्दिनँ,
ए के हुन्न, के हुन्न भने आउनु न, त्यस्तो भन्नु है, मेरो बारेमा नराम्रो भन्नु। अनि त्यसपछि सरिनकोबाट कुरा निस्किन्छ नि त, अनि त्यसपछि तिमीहरूको रिलेसन के हो भनेर, अनि तिमीहरू त राम्रो देखिँदो रहेछ, जोडी पनि राम्रो देखिँदो रहेछ भनेर कुरा खोताल्नु के, अन्त भनिहाल्छ नि।
त्यो गर्दा पनि हुन्छ।
अब यस्तो चाहिँ कसरी गर्ने? त्यो त छिटै यो त छिटै उयो भइगयो नि, चिट गरेको भएन।
के के चिट, को के चिट,
कसलाई चिट गरेको? को तिम्रो बुढी हो सरिन कि सलिना तिम्रो बुढी हो?
के चिट, कसरी चिट थाहा
चिट पो गरेको रे।
अब के छ प्याच के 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 भन्दैला उसले पनि।
पाउनलाई के को चिट, अरू कुरा थाहा छैन।
ए जसको मनमा त्यो कुरा छँदै छैन त्यसले भन्दै भन्दैन।
हुन्छ यो, हुन्छ कि नै यो दा, हुन्छ कि नै, हुन्छ कि नै?
यो पनि राम्रै छ, तर योभन्दा चाहिँ बेस्ट चाहिँ क्या क्यामेरा राखिदेऊ।
के ए क्यामेराले हुँदैन कि, तपाईँहरू भेटेर अनि कुरा गर्नु न, पछि अनि प्रुफ पनि हुन्छ नि त।
ए
तपाईँ अनि
क्यामेरा चाहिँ कहाँ राख्नु? यहाँ झुन्डाइदिने त्यसको कस्तो कुरा गर्छ यार।
त्यो हुन्छ कि प्रुफ हुन्छ क्या दि, कसले भनेको भन्दाखेरि चाहिँ होइन, हामी तिनजना त एउटा साइडमा हुन्छौँ नि त, त्यो दुइटा मात्र हुन्छ नि त,
के मलाई फुल जस्तै देख्यो, क्या घुमे घुमे गर्छ त।
झिँगापुरमा मात्रै आउँदैन।
फुलभन्दा राम्रो।
आइ भमरा हो त्यो।
ए
ए
ओ सरी,
तपाईँ यहाँ आउने कि नै?
जो जो छोड, म ल्याइदिन्छु।
अर्डर पो दिन्छ त हौ।
अनि ल
जाऊ जाऊ जाऊ, म ल्याइदिन्छु, छोड।
सलिना सोचेर मलाई हानिदियो भने तिमीले। सुन अब त्यही गरौँ के बेबी, मैले भनेको मान न।
के
त्यही
कुट्ने मानेको कुरा नगर, मेच्युरिटी भन्ने छ कि छैन तिमीहरूमा अझै पनि?
ए यस्तो गरौँ न बरु, दादालाई चाहिँ नबोलाउँ न, तपाईँ मात्र आउनु, तपाईँ मात्र आउनु होइन के,
कस्तो? अँ त्यो कामै छैन ऊ सलिनाकै, ऊ पनि फिगरकै फ्यान हो।
त्यो फिगर हो, त्यो फिगर हो, त्यो बाँस हो।
तपाईँ मात्र आउनु।
ए त्यसले त्यति बेला तिमीले भनेको थियौ ल, के अरे यस्तो भनेको थियो, यो त यत्रो मोटी छ, तिमी त कति पातली हो, मैले गरेको थियो ल।
ए चुप लाग्नु न एकछिन न।
मलाई चबी I like chubby.
हो सरिनले नि यही गरे, सरिनले नि यही गरे। अझ मेरो
सरिनु आफै बाँस छ, कसरी त्यो गर्छ?
त्यसको फिगर मन पर्यो रे के, अनि
फिगर मेरो बहिनीको कम त राम्रो छ, अनि किन त्योसँग चाहिँ किन कम्पेयर गर्नु?
अँ यस्तो केटी पाउन त अब उसको खप्परमा लेखेको हुनु पऱ्यो नि।
सुन यस्तो गर्नु, यस्तो गर्नु, दाइलाई नलिएर आउनु है, दाइ नलिएर आउनु, दुईजना गएर ठोकिदिउँ, दाइ नलिएर आउनु।
ल सुरुमा कुटुम होइन,
अँ कुटम, अनि त्यसपछि के गर्ने,
अनि त्यसपछि पुलिस केस गरिदिउँ ल, अनि अदालत जाउँ
किनकि मसँग प्रुफ छ, खुन निस्के, खुनको बदला खुन हुन्छ।
ल। ल त्यति बेला पनि
ए पुलिस केस गर्ने अनि कुट्ने फेरि आपेहरू
नाइ नकुट्ने,
फर्स्टमा कुट्ने अनि पुलिस केस गर्ने।
नकुट्ने, किन कुट्ने, किन कुट्नु, त्यही किन
किन कुट्नु?
त्यो त अघि भनेको कुरा हो
कुट्नु, नकुट्ने।
कुट्ने मार्नेको कुरा नगर नि यहाँ फेरि।
नि त, अघि भनेको कुरा हामी त केही नगर्ने, हामी सुध्रे ल, अब त्यसको कुरै नगर्ने।
अब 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 नकुट्ने हामी, हामी सुध्रिसक्यौँ।
ल ठिक छ, तिम्रो शरीरले त्यहाँबाट भेटेको छ कि छैनौ?
अँ छैन, त्यही कारण भोलि यस्तो गर्नु,
11 बजीतिर
भोलि तपाईँ आउनु, ए सरिन र त्यो केटीलाई भेट्न बोलाउनु, त्यसपछि म आउँछु बिचमा, त्यसको कुरा फुताल।
ल म मात्रै जान्छु सरिनलाई भेट्नु।
अँ यस्तो गर्नु क्या, तपाईँ त्यो दुइटालाई भेट्न जानु होइन, अनि त्यसपछि मलाई चाहिँ बोलाइराख्नु, तर म कस्तो गर्मी क्या दा है,
के के प्लानिङ गर्दैछ यार?
होइन हामी केटी केटीको कुरा, उसको पेट दुख्यो अरे।
अनि पेट दुखिरहेको क्या, अनि त्यसपछि बोलाउनु, अनि म आउँछु, तपाईँले सबै कुरा फुतालिसक्नु रेकर्ड गरेर राख्नु।
ए ओके,
ल ल
ल
ए कुट्ने मार्ने सार्नेको कुरा
कुट्दिनँ, कुट्दिनँ हौ, म कुट्दिनँ,
कसले कुट्छु भन्यो, हामी सुध्रिसक्यो हो।
भनिरहेको छु।
म कहाँ केटीहरूमाथि हात उठाउँछु त,
तिमी आफ्नो सही तरिकाले जो, म दाइले 100% सपोर्ट गर्छु जहिले पनि। जे सही छौ थाहा छ, तर हात लाउनु भएन नि त।
सही नै छु म त, छु त, मेरो पार्टनर खोसेर लाने
किन त्यसलाई हात लगायो भने तिमीलाई दुख्छ?
त लगाइराखौँ न।
म्याचुरिटी भन्ने कुरा हुँदैन।
के को मेच्योरिटी? अचम्मै मेच्योरिटीले मेरो घर बनाइदिन्छ, मेरो पार्टनरै लगिदिइसक्यो।
त्यही भने उता बुढा लगिदिइसक्यो अनि यता म्याचुरिटीले चाहिँ उसको बिहे हुन्छ?
मेच्योरिटी, म त मेच्योर सेच्योर हुँदिनँ रिलेसनमा, म मेच्योर हुँदिनँ, मलाई बाल
तिम्रो त अलरेडी घर छ त किन घर बनिनु पर्यो फेरि? कुरा गर्छ यार।
बिहे भनेको
छैन, इन्गेजमेन्ट नि
ए
अब केटा लगिदिइसक्यो, कसले बिहे गर्छ अनि?
भए
तिमीलाई अर्को केटा चाहियो?
ठिक छ, म त्यो शरीरलाई राखेर कुरा गर्छु।
अझ त्यसले मलाई जबरजस्ती इन्गेजमेन्ट गराम
ओइ म्यानेजमेन्ट टिमलाई भन न त एउटा ह्यान्डसम केटा चाहियो भनेर।
नाइ क्या दिए,
ए रिस उठ्ने, यो गर भन्दा नि होइन, त्यो गर भन्दा नि होइन, उसकै लिडे ढिपी।
कहाँ अनि उनलाई छोडेर अरू हेर्न सक्छु त?
ए अनि तिमीसँग चाहिँ आउँदै आउँदैन भने चाहिँ के खाने हेर्छौ त त्यसलाई चाहिँ नि? आउनु परेन, उसले पनि त्यस्तो खालको धिङ्स दिनु परेन।
आउँछ आउँछ आउँछ।
यस्तो राम्री छ, यस्तो उयो छ, डिजर्भ राम्रो गर्छ हजार कुरा।
तर त आउँछ।
कमेन्ट
ए ऊ त जान्छु जान्छु भन्दैछ।
जब ऊ रुन्छ पानी पर्छ, जब ऊ हाँस्छ रुगालाई खोकी लाग्न थाल्छ। बहिनी चम्चा कस्तो छ कुरा गर्छ यार मेरो बहिनी।
कस्तो कविता हो यो चाहिँ? छे होइन, दुई हात लगाएको दुई हुने जस्तो
हँसाइदिनु भयो, thank you दा। हँसाउनु त हँसाउनु भयो दा, तर सपोर्ट गर्नु भएन क्या, चित्त दुख्यो।
सपोर्ट होइन मेरो नानी, यस्तो नि त, हात उठाएर कहिले कुरा समाधान हुँदैन।
जब तपाईँलाई पर्छ नि त्यो बेला त्यही भन्छु, रोक्नु।
कति परेको छ परेको
त्यही भन्छु मैले। दिदीलाई अर्को केटा लाग्छ नि, अनि त्यसरी तपाईँले दिदीलाई कुट्नुहुन्छ कि होइन?
लाँदैन हो मलाई त कसैले।
लगिसकेको थियो
मैले भन्नु खोजेको
कहाँ लगो अहिले दिन्छु
अस्ति हौ।
कति पासको कुरा गरे होला
अहिले हेर, त्यहाँ बुझिरहेको होइन के बत्ती सलप पैसा गएको थियो र खालि खालि।
सम्म भने।
त्यसो त तिमी त झन् काठ को छ बसेको छौ झन् टाँसिएर लिपिक्कै भएर।
मेरो हिल देख्नु भएको दि? हिल मैले यसले त्यसलाई निधारमा दिएँ भने त
अँ दुलो पर्छ।
ठिक।
म पछाडिबाट हान्छु, तिमी अगाडिबाट हान्नु। फ्ल्याट केटी
बेडा
त्यो मान्छे फ्ल्याटै छ, त्यसै पनि फ्ल्याट छ,
डोजर हाने जस्तो पुरै डोजर हाने उसको त यहाँ।
सबै थोकेर अब के गर्छौ त? डोजर हानेको मन पर्छ सरिनलाई, के गर्छौ?
कहिले पनि कुन खोज्छ हानेको छ।
यस्तो राम्रो फिगर छ यार, त्यसले के ए छैन।
यस्तो छ मेरो बहिनी, यस्तो।
अनि यस्तो पुरै त्यसलाई नि यो नपचाएर किन त्यो बाट गयो क्या त?
जान्छ मेरो। अब हेर न म
रिस उठ्यो क्या मलाई।
जब गदी से लगी नजर त परी क्या चिज है भन्ने एउटा सुनेको छैनौ?
तर उभिएको भए चल्छ, ठिङ्रिङ्ग बास ए भए चल्छ यस्तो।
त्यो बाँस पनि होइन, त्यो तर्साउनु राख्छ नि चरा तर्साउनु खेतमा क्या, थाहा छ तिमीलाई?
त्यही मैले भनेको छु त, छोरो मान्छेको जात हो भनेर भनेको या तिमीहरूलाई अलरेडी।
हो यस्तै छ त्यो, राम्रो कुरा पच्दैन क्या।
आफ्नो मान्छेको पनि गल्ती भएर त त्यसले त्यसरी पिकअप पोइन्ट लिएको छ।
छैन, सरिनको केही गल्ती छैन,
के गल्ती छ र उसको?
अब सरिनको गल्ती भएर त उसले त्यस्तो कुरा गर्यो होला त, होइन र?
त्यही
कसले त्यो केटीले?
सरिनको केही गल्ती छैन।
अँ यी छैन,
अनि त्यही भएर त सरिनले पनि फिगरको तारिफ गर्यो, यताउता गर्यो, छैन मात्रै भन्छ क्या यो। बहिनी
त्यो
त्यो केटीलाई हात हाल्न आएको छ अनि सरिनको के गल्ती?
नहुने गाला
हात हाल्ने कुरामा बनाएन हो, त्यो केटीलाई राम्री भन्ने यहाँ त्यहाँ भन्ने जाने, त्यो त्यसमा त्यसको गल्ती छैन।
राम्री त भन्यो, त्यो त ठिक छ कि
ठिक छ,
होइन? मैले भन्न खोजेको गल्ती त केटीको छ नि त।
यही बोलाउन त सरिनलाई।
अहिले त नै
बस।
के भयो, सक्छौ क्या छोड्नु, बुझ्यौ?
सक्दिनँ क्या त।
मुभ अन हुने धेरैमा 6 मन्थ लाग्छ, धेरैमा। यो चाहिँ ग्यारेन्टेड हो, म पनि त्यस्तो भएको मान्छे हो।
पहिला पनि यस्तो भयो होइन मेरो रिलेसनमा चाहिँ, खै किन किन थर्ड पर्सन नै आउँछ क्या जहिले पनि।
त्यस्तो होइन क्या, तिमी राम्रो छौ अनि
किन मलाई लाइक मलाई हेरेर पुग्दैन भने मैले 100% दिन्छु, त्यही पनि पुग्दैन, किन अर्कै केटी चाहिन्छ क्या? पहिलाको रिलेसनबाट मुभ अन हुन मलाई 2 वर्ष लाग्यो, यत्तिको छु अहिले होइन। फेरि मलाई त्यही ट्रमा, त्यही पुरानो ठाउँमा जानु छैन दा। मैले नयाँ रोशिका भइसकेँ क्या, त्यो रुनी कराउने, अहिले फेरि म त्यही ठाउँमा पुगेँ क्या, मैले आफूले आफूलाई गुमाइसकेँ क्या।
घुमाइ सुमाइको कुरा नगर है, घुमाइ सुमाइको कुरा नगर,
तिमी यस्तो राम्रो छौ होइन, त्यो केटाहरूले चाहिँ तिमी डिजर्भ नगरेको हो के पागल मूर्ख।
सक्दिनँ दा। मैले माया जताउन जानिनँ होला होइन, उसलाई एफोर्ट नदिए जस्तो लाग्थ्यो होला, तर मैले मेरोबाट 100% दिए हो कि। मलाई चाहिँ के लाग्छ भन्दाखेरि ल सरिनले चाहिँ मेरोबाट धेरै एफोर्ट नदेखोस् ताकि ऊ अट्याच नहोस् जस्तो लाग्छ। लास्टमा म आफै अट्याच भयो क्या। मैले जे पनि सहन्थेँ होइन, सरिनले गल्ती नै गरोस्, चुरोट खान्छ होइन, मैले कति नखा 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 भन्दाखेरि पनि खानुहुन्छ, ल आफ्नो ठाउँमा छ, त्यो पनि मैले एक्सेप्ट गरेँ, उसको फ्लज एन्ड अल सब एक्सेप्ट गर्छु होइन, तर अर्को केटी एक्सेप्ट गर्न सक्दिनँ क्या म।
अब के मैले के भन्ने यसमा, अब म अर्कै उयो गर भन्छु।
सक्ने भए भए त ल म पनि ल यो केटीलाई हेर, यो केटी सँगसँगै मलाई हेर भन्न सक्थ्यो होला नि, तर अह त्यो त
छ्या, त्यो चाहिँ कसरी भन्छ हो?
कस्तो कुरा गरेको यो
त्यही त, त्यो त मबाट हुँदै
साइको
मान्छेले फेरि यार।
हुँदैन क्या।
कसरी हुन्छ? कसरी आफ्नो पार्टनर सेयर गर्न सक्छ हौ? सक्दै सक्दैन, हुँदै नहुने कुरा हो त्यो।
के गर्ने क्या दे,
अब रुन्छ पो।
वाह क्या एक्टिंग कर।
ओइ काली,
कालो
ओइ ए नरौ न बेबे,
नानी, एउटा केटाको लागि रुनु,
केटा होइन क्या त, माया गर्ने मान्छे हो।
नरौ न त। अनि
मैले अझ उसलाई कति हेप्पी फिल भएको थियो क्या मलाई, मैले त्यो पनि सेयर गरेँ क्या। म उसको अगाडि रोएको थिएँ भने चाहिँ अहिले म रोएको देखेन त्यसले।
पानी खाऊ,
त्योसँग भेटेर कुरा गर्नुपर्छ नि क्या।
पानी खाऊ।
एलेक्सी
भेटेर होइन, त्यो केटीको त म खुट्टा सुट्टा भाँचिदिन्छु गएर। के को
दि त्यो पाएन भने त म त मर्छु होला।
महिलाहरू कस्तो फेरि
चल झूठा।
के बोलेको रोसी,
साँच्ची
के अरे मर्छु रे,
पागल नि,
म अट्याच भइसकेँ दि,
10 रुपियाँ दिन्छु, डोरी लिएर आऊ मर्छु भन्छ।
जे पाइदिए नबोल न तिमी चाहिँ।
कस्तो मर्छु भनेर कुरा गरेको दिन्छु गाँसा चढिदिने गरी।
साँच्ची हो। म ड्रिङ्क गर्न थालिदिन्छु।
अहिले मुखसुख फुट्ने गरिदिन्छु ल। अस्ति नै त्यत्तिकै ड्रिङ्कै नगरिकन पनि तैँले ड्रिङ्क गरेर बसेको थिइस् भनेर एउटा
तपाईँ आफै सोच्नु त, त्यसलाई र त्यो केटीलाई मैले कसरी आफै हेर्ने?
नहेर्ने, तिनीहरूको छेउमै नपर्ने।
नाइ सक्दिनँ म।
मैले सक्ने जति ट्राई गर्छु नि त बेबी, पहिला पनि मैले नै ट्राई गरेको हेर होइन, तिमीहरूको रिलेसन प्याचअप गराउनु नै खोइ गल्ती हो कि मेरै गल्ती हो, नगराएको भए यस्तो हुन्थेन क्या।
धेरै यो भयो क्या, धेरै। लोयल लोयल थियो, अहिले त मसँग रिभेन्ज ल्याए जस्तो लाग्यो क्या मलाई।
होइन होला, एकचोटि बुझ न त सरिनलाई पनि, तिमीबाट पनि त गल्ती भएको हुनसक्छ नि त, मिसअन्डरस्ट्यान्डिङ पनि हुनसक्छ नि त।
एकचोटि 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 तिमी र म कुरा गरौँ न त्यसो भए
उसलाई थाहा त म चाइल्डिस छु यस्तो उस्तो भनेर।
नै तिमीलाई जलाउनुको लागि यस्तो उस्तो बनेको पनि हुनसक्छ नि त। कहिलेकाहीँ त हामी नर्मली पनि त्यस्तो गर्छौँ नि होइन, आफ्नो पार्टनरसँग हल्का रिस उठिरहेछ भने अनि छेउको मान्छेलाई वा यो त राम्रो भनेर त्यो जलाउन पनि खोज्छौँ नि त। बा सरिनले त्यस्तो गरे हो,
खोइ
हुनसक्छ कि।
त्यो अहिले नै जे पाइ त्यही सोच्ने, ओभर थिङ्क गर्ने, त्यस्तो नगर कि।
साँच्चै दिए हेर्नु है, मैले तपाईँलाई भनेको छु होइन, सरिन पाएन भने अह म रहदिनँ, त्यही हो।
जे पायो त्यही बोल्छ, त्यही सरिन मात्रै छ यो संसारमा, बाँकी सबै केटा मऱ्यो।
अह अँ मेरो लागि त त्यही नै हो।
पख म म्यानेजमेन्ट टिमसँग कुरा गर्छु।
बहिनी एक चम्ची पानी ल्याऊ, मेरो बहिनी डुबाएर मारिदिन्छु त्यसमा।
सरी के अरे रोशिकाको लागि राम्रो ह्यान्डसम केटा
अह केटा अरू केटा चाहिएन मलाई, सरी नै चाहियो, सरी नै चाहियो।
के चाहिँ छ त्यसमा चाहिँ?
के छ हरियो दारी छ, लुते न लुते छ, लुते छ लुते।
ए त्यस्तो नभन्नु न, के पो त,
के चाहिँ चाहियो तिमी, के चिज देख्यौ तिमीले त्यसमा?
माया।
सबै नि हुनुपर्ने सबै छ। माया गर्नुहुन्थ्यो कति, भ्यू हेर्न नि गएको थियौँ हामीले, फुल दिनुहुन्थ्यो मलाई,
सबै चिज के देख्यौ?
ए हिजो फुल दियो, आज भुल दियो, अब खायो खोर्सानी रिस उठ्ने।
अर्कैलाई दिइरह होला।
अनि के रोइरह त अनिखेर? अब ट्राई गर्ने नि त एकचोटि होइन, तिमीले नै बुझ एकचोटि त, झट्ट आवेशमा आएर त्यो डिसिजन नल्याउ के कुनै पनि कुराको।
डिसिजन झट्ट नल्याऊ क्या, सोचेर कुरा गर। त्यही भएर मैले भने नि अहिले नै गएर कुट्छु मार्छु होइन कि, सोचेर।
कुट्न त कुट्ने,
अब हेर फेरि एपहरू दुइटै म्याङ्गो छ,
कुट्न त कुट्ने हो दा, जेसुकै भन्नु कुट्ने हो, कि त्यो छैन कि म छैन।
एउटा बिहारी एप, अर्को खै के एप।
तपाईँ चुसेको
दिदी के गर्ने,
don't worry, पख म सरिनसँग भेटेर कुरा गर्छु नि त ल।
एकचोटि भेटेर कुरा गरौँ क्या तिमी र म।
मेरो भाग्यमा त माया लेखेको छैन,
तर के रोशिका यस्तो हुन्छ क्या, जबरजस्ती तिमीले एकचोटि मलाई भनेको थियौ नि, जबरजस्ती कसैलाई पनि जोडाउन सकिँदैन क्या, यदि त्यसको मन चेन्ज भइसकेको छ भने।
अनि आफ्नो एफोर्टले मात्रै पनि हुँदैन रिलेसन कहिले पनि, दुईजनाकै एफोर्ट चाहिन्छ।
मेरो भाग्यमा त मायै छैन के दा, मायै छैन।
ए छ त यत्रो हामी छौँ त माया गर्ने मान्छे।
म मायाको लायक नै छैन, मैले डिजर्भै गर्दिनँ क्या। खोइ त आफ्नो मान्छे त अरूको भइदिन्छ, के को लागि बाँच्नु भने के?
त्यो टाइमिङ त्यस्तो हो रोशिका, त्यो आफूले आफूले माया पाउने
डाइरेक्ट कन्क्लुजनमा नजाऊ न भनिरहेको छु, डाइरेक्ट नजाऊ।
कन्क्लुजन नै यही हो, मेरो आँखा अगाडि ल है माया गरे भए मसँग आउँथ्यो होला, मलाई म त्यत्रो बाँच्न उहाँको लागि
मेबी जलाएको हुनसक्छ, त्यो पनि कुरा सिकाउन तिम्रो बहिनीलाई हौ।
के
सुन्नु न, अह
डाइरेक्ट कन्क्लुजनमा गएर
मैले भने त जलाएको पनि हुनसक्छ भन्दैछु त,
म उहाँको लागि झगडा गर्न गइरहेको छु भने ल यो केटीले चाहिँ एफोर्ट देखायो है, यो केटी चाहिँ मेरो हो है भन्ने जस्तो उहाँले मलाई त्यो नै गर्नु भएन, उल्टै त्यो केटीसँग मलाई त टक्सिक छेस् त अरे के, त टक्सिक छ, मलाई यो रिलेसन चाहिँदैन अरे।
त्यत्तिकै भने होला क्या रोशिका एकछिन रिस उठेर।
म टक्सिक छु,
अब उसलाई पनि यस्तो लाग्यो होला नि त, ल मानिलियो उनीहरू साथी साथी थियो होइन, उनीहरू भेट भएर गफ गरिरहेको थियो, ल उसले ल केटा मिलाइदिन्छु नि भन्यो अरे होइन, अब भन्यो होला सरिन फ्रेङ्क पनि छ नि त, अनि त्यहाँदेखि तिमीले झट्ट हेर्दाखेरि नेगेटिभ बुझेको पनि हुनसक्छ नि त, अनि तिमीले हात उठाउँदाखेरि उसलाई रिस उठेको पनि हुनसक्छ होइन।
म टक्सिक छु,
हो हो, यो हो क्या कुरा।
टक्सिक छैनौ तिमी, तर यस्तो हुन्छ रिलेसनमा कहिलेकाहीँ थोरै थोरै भए पनि टक्सिक त देखिन्छ कि।
त्यति नै नगर्नु, त्यति नै नगर्नु।
टक्सिक देखाउनु पर्छ क्या बुनु, देखाउनु पर्छ तर ठाउँमा।
अनि अह ठाउँै त्यही थियो, मैले त्यसलाई हान्नु एकदम राइट हो क्या, मैले गलत गरेँ छैन।
राइट हो, त्यही गल्ती हो, गल्ती नै त्यही हो तिम्रो।
अह होइन,
नै गल्ती नै होइन त्यो त।
अब त्यहाँ उसले हातै नलाग्दा त्यो कुरा निस्किँदै थिएन होला सायद।
अब उसले गएर धम्की राम्रो दिएन होला नि त, गएर जाने बित्तिकै त त्यसले केही बोल्यो होला नि त।
हात लाउनेको कुरा होइन मेरो त्यही भने जाने बित्तिकै मैले दिएको भए नि एउटा कुरा गर्दै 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 अझ मेरो अगाडि त भिक्टिम कार्ड प्ले गरेको, के भनेको भन्नु न, ए जाऊ जाऊ यहीसँग जाऊ, तिम्रै केटीसँग जाऊ, हेर त तिम्रो केटी यस्तो यस्तो रे, जब कि त्यसले मेरो केटा चाहिरहेछ, त्यस्तो भन्ने हो मलाई।
ए तिमीलाई त्यसरी बोल्यो भने त त्यो केटीले सरिन नै ताक्या हो।
नत्र त नर्मल मान्छेले त त्यसरी किन बोल्छ र?
मेरो केटाले मेरो बोयफ्रेन्ड न लमी हो न केही क्या उसको रिलेसन। तर फेरि सरी
लमी भनेको चाहिँ के हो?
बे गराइदिने के
केटा मिलाइदिने, केटाकेटी त्यो जोडाइदिने के च्याप्प।
ठिक्क जुत्ता सुँघेको अरे, त्यही सलिनासँग लगेर बाँधिदिन्छु होला एउटै खोरमा म।
बनाएको छ कि छैन? बनाएको छ कि छैन भनेर यहाँ घाम पऱ्यो नि त।
के गर्ने के गर्ने?
अरे के गर्ने गरेको जतिखेर के गर्ने गर्ने
कस्तो जुत्ता सुँघेको तिमीले चाहिँ
के सुन्नु त अब?
ठिक्क।
गनाएको छ कि छैन भनेर सुनेको। लास्टमा तिमी नै हो त मलाई फोरी कि फोरी भन्नु।
अनि सुँघ्नु त जुत्ता
त्यसको त्यो जिउ भाँच दिन्छु मैले, खुट्टा यत्रो। हा
दिदी र म कुरा गर्छौँ सरिनसँग है, अनि मात्रै त्यहाँबाट डिसिजन गर्ने।
कहिले कहिले?
भोलि कुरा गर्छु म
भोलि।
ल
है, कुरा गर्छु दिदी र मै बसेर कुरा गर्छु। अहिले नै यहाँ गर्ने त्यो काम चाहिँ छैन है अहिले काली।
नै तपाईँ मात्र हो। ल ल ल ल
अहिले नै त्यो यसलाई कुट्छु मार्छु हान्छु त्यो कुरा नगर नि।
तपाईँ मात्र आउनु
ल ल के गर्ने, निस्किने हामी यहाँबाट?
ल। घरै जान मन लाग्दैन।
दिदीसँग जाऊ,
यहीँ जाउँ, मामुलाई फोन गर्नु पऱ्यो नि।
त्यसमा माइन्ड फ्रेस गरेर आऊ।
उठ जाउँ।
एकछिन मम्मी
सरिना आउँछ नि,
आउँछ किन आउँदैन?
म लिन जान्छु भयो होइन,
मसँग आउँछ नि।
त्यो चाहिँ थाहा भएन।
त्यो चाहिँ थाहा छैन मलाई।
त्यो त अब सलिनको मनमा के छ कस्तो थाहा हुन्छ रोशिका?
अब कस्तो त होइन हो के,
कुनै टाइममा तिमीले मलाई पनि सम्झाएको थियौ होला यस्तो कुराहरू, थोडा थोरै त्यो कुराहरूलाई पनि रियलाइज गर। जाने मान्छे फर्केर आउँदैन के।
सम्झाउन मात्र सजिलो छ के दि, भोग्नलाई गाह्रो छ।
मलाई पनि गाह्रै भएको थियो।
ए नयाँ जुत्ता किनिदेऊ न, नयाँ जुत्ता किनिदेऊ न,
ए जुत्ता यही हानिदिन्छ मैले।
दुलो पर्नु आँट्यो।
जाम।
जाउँ ल, तिमीहरूलाई उयो ड्रप गरिदिन्छु म, सरिनलाई मैले जसरी भए पनि लिएर आउँछु, कुरा गर्नु त्यहाँबाट।
सरिना किन माग न, उठ।
ए।
ए।